खाना खाइसकेपछि चाहिँ हामीहरू यस ठाउँबाट निक्लेर महेन्द्र केभतिर लाग्यौँ। यहाँभित्र जान पनि टिकट लाग्दो रहेछ। त्यसपछि दुईटा टिकट काटेर एकछिन वरपर यताको सुन्दरतालाई हेरेर, पानी परेर चाहिँ एकदमै जाडो पनि लागेको थियो हामीलाई। त्यसपछि चाहिँ हामीहरू गुफाभित्र आयौँ र हल्का अगाडि पुगेर हेरेको त यहाँ चाहिँ एउटा मूर्ति पनि रहेछ। गुफाभित्र पनि मान्छेहरू एकदमै धेरै आउनु भएको थियो। गुफाभित्रको सिनहरू पनि एकदमै दामी थियो। त्यसैले चाहिँ मैले एक दुईटा क्लिप चाहिँ खिचिहालेँ। जय बजरङबली। यो गुफाभित्र छिर्न जति सजिलो भएको थियो, निक्लिन चाहिँ हामीलाई त्यति नै गाह्रो भयो, किनकि निक्लिने ठाउँ चाहिँ एकदमै सानो रहेछ। त्यसैले चाहिँ हामीहरूले धेरै सङ्घर्ष गर्नु पर्यो। अनि साँझको समयमा चाहिँ हामीहरू आयौँ फेवातालतिर, जहाँ चाहिँ हाम्रो साथी सन्तोषको पनि बर्थडे थियो र हामीले चाहिँ उसको बर्थडे पनि मनायौँ र अहिले चाहिँ उसको थोपडा हेर्न सक्नुहुन्छ तपाईँहरूले, सगरमाथाको यति जस्तो मान्ने। केटोको बर्थडे मनाउँदासम्म चाहिँ झमक्क रात परिसकेको थियो। त्यस कारणले चाहिँ हामीहरू बोटिङ नै खेल्न पाएन, किनकि बोटिङ चाहिँ रातिमा बन्द हुँदो रहेछ र मन्दिर पनि जानै पाएनौँ हामी। चिसो हावा उडेर सिमसिमे पानी परिरहेको थियो। अनि मलाई डे भन्दा नि नाइटको भ्यूहरू चाहिँ बवाल लाग्यो। अनि हामीहरू चाहिँ हल्का अगाडि घुम्दै जाँदा एउटा चटपटेको पसल देख्यौँ र चटपटेवाला दिदीलाई चाहिँ हामीले दुई प्लेट चटपटेको अर्डर दियौँ र दिदीले चाहिँ एकैछिनमा चटपटे बनाएर हामीलाई प्लेटमा हालेर दिनुहुन्छ। अनि हामी खाने मान्छे चाहिँ तिनजना थियौँ। चटपटे चाहिँ एकदमै टेस्टी थियो होइन। अनि त्यसपछि चाहिँ चटपटे खाइसकेपछि चाहिँ हामीहरू यता आरती पूजा गरेको साइडमा आएर हेरेको त मान्छेहरू मस्तै आरती हेर्न आउनुभएको रहेछ। अनि त्यसपछि चाहिँ एकैछिनमा हाम्रो आरती पनि सकिन्छ र यससँगै मेरो मिनी भ्लग पनि सकिन्छ।